हामी चाहिँ हेर्न जाँदैछौँ के अरे लान्छे रुद्राक्षको बगान। हामी चाहिँ अहिले यो ताप्लेजुङ जिल्लाको यो चाहिँ आठराई त्रिवेणी गाउँपालिका पर्छ। यो चाहिँ हामी हाङपाङ भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ हाम्रो बालचन्द्र आङबुहाङले चाहिँ 150 बोट चाहिँ यो रुद्राक्ष लगाउनु भएको रहेछ। अनि पानी परिरहेको अवस्था छ। यता चाहिँ प्रशस्त मात्रामा धानखेत धान रोपिएको छ। अनि यो चाहिँ धान हुने क्षेत्रहरू भयो। यो यसमा प्रशस्तै मात्रामा रुद्राक्षहरू देखिन्छ। यो ठुल्ठुलो भइसकेको छ रुद्राक्षहरू। यो बोटमै चाहिँ उहाँले बोटमै चाहिँ बिक्री गर्नुहुँदो रहेछ। तर यसपालि चाहिँ उहाँले बोटमा बेच्नुभन्दा छिपेपछि नै बेच्ने भन्ने हिसाब किताबले उहाँले चाहिँ यसपालि बोटमै चाहिँ पैसा लिनुभएको छैन। अनि अब हामी चाहिँ यहाँ जङ्गलै छ, रुद्राक्षको जङ्गलै छ। अब हामी चाहिँ उहाँसँग केही कुराकानी पनि गर्नेछौँ। उहाँ चाहिँ लिइराख्नु भएको छ, यहाँ टन्नै रहेछ सबै टोटल्ली यो जङ्गलै रुद्राक्षको हो। नेपालमा अब यो रुद्राक्षको चाहिँ खेती गर्ने प्रचलन चाहिँ सङ्खुवासभामा एकदमै धेरै छ। भोजपुरतिर, दिङ्लातिर पनि एकदमै उ छ। अब यहाँ ताप्लेजुङमा पनि प्रशस्तै मात्रामा यो खेती भएको यो क्षेत्रमा चाहिँ यो आठराई त्रिवेणी गाउँपालिकाको यो बेल्टमा चाहिँ रुद्राक्षको खेती चाहिँ निकै नै भएको देखिन्छ। यहाँ पुरै सबै रुद्राक्ष नै रुद्राक्ष रहेछ। सरले कति बोट लगाउनु भएको छ?
150 बोट जति छ।
150 बोट। यो यस्तै ठुल्ठुलै भएको सबै यो?
ठुलो चाहिँ कोही बिरुवाहरू पनि भएको छ।
ए हजुर, ए।
भित्रभित्र।
हजुर।
यिनीहरू चाहिँ ठुलो।
यो चाहिँ सबै ठुल्ठुलो। यहाँभित्र पनि तपाईँले अर्को अर्को मसिनो पनि हाल्नु भएको छ।
मसिनो। यो धेरै तलसम्म छ कि।
ए, यो तलैसम्म है। अनि यतिका बिरुवामा नि यो सुरुमै पैसा दिन आउनेहरूले चाहिँ कति पैसा लिनु भन्छ सर?
यो बोटको हिसाबले हुन्छ कि।
बोटको हिसाबमा गर्छन् सर?
अब कसैलाई चाहिँ एकैचोटि बगानकै हुन्छ।
हजुर।
अनि कसैलाई चाहिँ अब बोटको हिसाबले ल लानु भन्ने हुन्छ।
हजुर। हजुर।
अब यो चाहिँ अब सङ्खुवासभातिर उता
ए हजुर हजुर।
अनि यतै गाउँकै पनि छन्।
हजुर।
तर लाने चाहिँ धेरै सङ्खुवासभा।
सङ्खुवासभाकै त्यो मेन ठेकदार एउटै हुन्छ होला त, अरू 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 पठाउने होला होइन?
हुन्छ उनीहरूको लिङ्क।
हजुर।
जो चाहिँ अब आउँछन्, उनीहरू आइरहन्छ चलेपछि।
अनि यो लाने चाहिँ उनीहरू कहाँ लान्छन् जस्तो लाग्छ सर, के छ?
हामीहरू चाहिँ उनीहरूलाई जिम्मा दिने हो।
हजुर।
जिम्मा दिएपछि अब उनीहरूले कहाँ लान्छन् होइन, त्यो चाहिँ कसैले अब काठमाडौँ लगेर बेच्छौँ भन्छ, कसैले यतै चाइनातिर लान्छौँ भन्छ, कसैले चाइनाको आउँछन् हाम्रो कन्ट्याक्ट छ, उनीहरूलाई हामीले बुझाउने हो भन्छन् होइन। अब हामीले चाहिँ व्यापारीलाई दिने हो, त्यहाँदेखि मार्केट खोज्ने उहाँहरूको काम।
ए हजुर।
त्यस्तो छ।
यसको काठहरू जस्तो अब यो मऱ्यो भने यसको काठहरू चाहिँ केमा प्रयोग गर्नुहुन्छ कि त्यस्तो प्रयोग गर्नुभएको छैन अहिलेसम्म सर?
अहिलेसम्म त मरेकै छैन होइन। अब यो हाँगा बिँगाहरू पुरानो भएकाहरू त अब दाउराको रूपमा प्रयोग गरिन्छ, तर बोटै ढालेर ढाल्ने अवस्था त अब भएको छैन।
दाउरामा भएको छैन।
अब मरेको पनि छैन, ढालिएको पनि छैन।
यसको केही खेती कसरी गर्ने भन्ने खालको केही त्यस्तो प्रविधिसँग सम्बन्धित कोही सूचना दिने, त्यस्तो तालिम दिने त्यस्तो संस्थाहरू, त्यस्तो व्यक्तिहरू कोही छन् सर?
छैन, यो अहिलेसम्म तालिम पनि छैन। हामीहरू चाहिँ आफ्नै ढङ्गले लगाएको हो।
हजुर हजुर।
अब यो रुद्राक्षको जुन अब अरू खेती, कफी खेती लाउने, अलैँची खेती लाउने भन्ने जस्तो रुद्राक्षमा चाहिँ अहिलेसम्म यहाँ केही छैन। यो हामीहरूले हाङपाङमा धेरैले लगाएको छौँ, जस्तो हाङपाङ, फुलबारी, निग्रादेन।
त्यस्तो हजुर।
फुलबारीमा एकजनाले 1000 बोट लाउनु भएको छ।
त्यो 1000 बोट नै के नाम होला उहाँको चाहिँ सर?
त्यस्तै उहाँ विश्वनाथ सिटौला, पूर्व पालिका अध्यक्ष, उहाँको लगभग 1000 बोट छ।
ए हजुर हजुर हजुर। 1000 बोट।
अनि त्यस्तै गरेर पूर्ण सिटौला, उहाँ निग्रादेनको, उहाँ पूर्व के अरे वडा अध्यक्ष, उहाँले पनि लाउनु भएको छ धेरै।
हजुर हजुर हजुर
अनि यहाँ तल हाम्रो हाङपाङकै माखा थोक भन्छ, त्यहाँतिर यतातिर धेरै लगाएको छ।
हजुर
यहाँ चाहिँ अब प्राय प्राय यता तल त रुद्राक्ष नहुनेको त घर छैन जस्तै छ, एउटा दुईवटा बोट भए पनि लगाएकै छ।
हजुर हजुर। यो मैले हजुर हजुर। रुद्राक्षको निकै नै यहाँ पकेट क्षेत्र रहेछ होइन?
पकेट क्षेत्रबाट जस्तै भएछ, नआउने घर प्रायः छैन होला, एउटा दुईवटाले चाहिँ अब छैन होइन, नभए एउटा दुईवटा बोट चाहिँ लगाएकै छ।
हजुर हजुर हजुर। यहाँ त्यो कसैकोमा कति मुखे फल्यो, 26 मुखे फल्यो, कसैमा 28 मुखे भन्छ। त्यस्तो यता धेरै ठुलो त्यो मुखे, धेरै मुखे फलेको इतिहास छ सर?
छ। अब धेरैले फल्यो भन्छन् होइन, अब त्यो पनि व्यापारीले लाने हुन्, उनीहरूले आफै लाने टिप्ने, अनि कसैले आफै टिपेर बेच्ने पनि गर्छन्।
हजुर हजुर। ए त्यही बोटमा त्यो ठुलो मुखे, धेरै मुखे फलेकै बोटमा अर्को वर्ष पनि फेरि फलेको छ कि त्यो चाहिँ वर्षेनी अर्को अर्कोमा त्यस्तो देखा पर्छ सर?
अब भनाइ चाहिँ एक साल राम्रो फल्ने, अर्को साल अलिक कम फल्ने भन्ने छ।
हजुर हजुर हजुर
तर यो मुखद्वार फल्नेको चाहिँ अब कति ठाउँमा अब फलिरहने, कसैमा अब नफल्ने। अब मुखद्वार भनेर एउटै बोटमा नफल्दो रहेछ।
हजुर
अब त्यो व्यापारीको भनाइअनुसार चाहिँ फल्यो भने त्यो बोटमा सधैँ फलिरहन्छ भन्ने कुरा चाहिँ छ।
हजुर। ए हजुर हजुर हजुर। अनि यो के केमा यो यसको जस्तो कि अब हामीले सरले दाना बेच्नुहुन्छ होइन, त्योभन्दा अरू प्रयोजन यो रुद्राक्षबाट त्यस अरू फाइदाहरू के के छन् भन्ने कुरामा अध्ययन भएको छ सर?
अब हामीहरूले पहिलो कुरा हामी कृषकले पैसाको लागि गर्ने हो।
हजुर
अब हामीहरूलाई कृषकलाई चाहिएको पैसा हो।
हजुर
अब व्यापारीले त्यसदेखि लगेर बेच्ने हो। तर त्यो रुद्राक्षको फाइदा के हो त भन्ने कुरा चाहिँ अब हामीले सुनेको चाहिँ होइन, मुटु रोगीलाई, ब्लड प्रेसरलाई अब यसको चाहिँ ठुलो औषधि हुन्छ।
हजुर।
अनि तान्त्रिक विद्यालाई पनि यसको पनि त्यहाँ पनि महत्त्व छ भन्ने कुरा बुझिन्छ। अनि यहाँनिर पहिले पहिले चाहिँ हाम्रो यो बोरा बोरै लाने चलन थियो केजीको हिसाबले, तर आजभोलि चाहिँ केजी चाहिँ साह्रै धेरै हुनाले मुखद्वारहरू चाहिँ लाने गरेका छन्।
ए हजुर हजुर। ए त्यो हेरेर छानेर मात्रै।
पहिले चाहिँ अब यो हामीले यो आउँथ्यो उनीहरू, अनि यसलाई केजीमा आउने बनाउने अनि केजीमा जोखेर लान्थ्यो।
हजुर हजुर।
तर अहिले चाहिँ त्यो चाहिँ साह्रै धेरै भारी हुनाले मुखद्वारहरूलाई नै बढी लाने गरेको छ। अनि केजीमा त्यति धेरै लाँदैनन्, अनि कि त बनाएरै दिनुपर्छ केजीमा।
ए हजुर हजुर।
पहिले चाहिँ उनीहरूले आफै बनाएर लाने गरेको थियो।
ए हजुर हजुर। यसमा अब यो फाइदै भएर होला धेरै आकर्षित हुनुभएको पनि होइन सर?
होइन, यो त फाइदा छ, फाइदै भएर नै हो।
हजुर हजुर
अब यो सजिलो खेती हो नि त।
हजुर।
अब धान यो सबै धान बारी हो यो।
ए पहिला धान खेतहरू।
पहिले यहाँ हामी धान रोप्थ्यौँ, यहाँ मकै रोप्थ्यौँ, तर अहिले चाहिँ धान मकैलाई छोडेर यहाँ चाहिँ सबै हामीले चाहिँ रुद्राक्ष लगाएको छ।
हजुर। ए हजुर
किन अब यो त एकचोटि लगाएपछि सधैँलाई भयो।
हजुर
अब यसको चाहिँ एक वर्ष अब दुई खेती हुन्छ, अब धान हुन्थ्यो, मकै हुन्थ्यो, तर यो चाहिँ अब लगाइसकेपछि 100 वर्षलाई हुन्छ भन्ने अब सुने।
हजुर हजुर।
अब त्यसले गर्दाखेरि फाइदै छ, सजिलो छ। अब
यसभित्र अरू केही बालीहरू त्यस्तो केही लगाउनु भएको छ?
यो भित्र हामीहरूले मकै पनि लाउँछौँ,
हजुर
अनि कुनै ठाउँ यसमा धान पनि, यो ठुल्ठुलो घराहरू छ, त्यो ठुलो घरामा हामी धान पनि रोप्छौँ।
हजुर
अब यो अहिले यहाँ तलतिर गयो ठुलो खेतहरू छ, त्यो खेत छेउछेउमा चाहिँ हामीले अब यो रुद्राक्ष, अनि त्यसको बिचमा चाहिँ हामीले धान मकै, अनि यो तल हामीले कफी पनि लाउने गरेको छ होइन।
हजुर हजुर। ए कफी पनि लगाउनु भएको छ?
यो भित्र चाहिँ कफी
हजुर।
त्यसरी लगाइरहेको छ। यो दोहोरो दुई प्रणाली नै छ भनौँ न यहाँनिर।
ए हजुर हजुर। ए कफी पनि, हजुर कफी।
रुद्राक्ष मात्रै होइन, यो भित्र अरू बाली पनि छ।
अनि यो जस्तो कि अब धेरैको यसरी गाउँठाउँमा अब जमिनहरू बाँझो भएको देखिन्छ। अनि यो रुद्राक्ष चाहिँ अब यो यहाँ हामी उभिरहेको ठाउँ चाहिँ यो झन्डै 1400-1500 1300को उचाइमा छ, अझ त्योभन्दा पनि कम होला। अनि यो क्षेत्रमा जहाँ धान पनि हुन्छ, यस्तो क्षेत्रहरू चाहिँ रुद्राक्षको लागि एकदम राम्रो है सर?
अहिलेसम्म चाहिँ यसलाई राम्रै मानिएको छ। अब अलिकति चाहिँ यो हाइटको हिसाबले चाहिँ अलिकति उच्चा भयो कि भन्ने कुरा चाहिँ छ होइन।
ए हजुर हजुर सर।
त्यो जस्तो अलिकति औलमा अलिक तल छिटो पाक्ने, यहाँ अलिकति माथि हाइट अलिक भयो भने अलिक ढिलो पाक्ने हुन्छ।
हजुर हजुर हजुर
तर यो रुद्राक्षको चाहिँ फेरि औल भनेको चाहिँ गर्मी ठाउँमा पनि नहुने, यसको तापक्रम चाहिँ मिल्नु पर्दो रहेछ कि।
हजुर हजुर हजुर
अब जस्तो योभन्दा अलिकति माथि माथि पनि छ रुद्राक्ष, अलिकति चिसो ठाउँमा चाहिँ अलिक ढिलो पाक्ने।
हजुर हजुर हजुर।
अनि यो व्यापारीहरूलाई चाहिँ ढिलो पाक्यो भने त्यो मार्केट चाहिँ डाउन हुने, किनभने त्यो ठ्याक्कै पाकेको समयमा चाइनिजहरू आउने लिनु, अनि अलिक ढिलो भयो भने त्यो चाहिँ टाइम अफ हुने,
आउने हजुर। अनि त्यो चाहिँ त्यो बेलामा चाहिँ बेच्न नसकिने है।
अलिकति ढिलो भयो भने। अनि योभन्दा माथिको फललाई चाहिँ अलिकति होइन कि भन्ने चाहिँ छ। र अहिले यो मैले लगाएकोसम्म चाहिँ ठिकै छ। अनि यो हाम्रो यहाँ निकै तल तल लगाएको छ। अनि तल हाम्रो चाहिँ अब हाम्रो भाषामा आउँ तम्बर गर्तीतिर पनि छैन फेरि, त्योभन्दा अलिक मासतिर चाहिँ छ।
हजुर हजुर।
अनि यो तम्बरको गर्तीतिर पनि लगाएको छन्, तर त्यहाँ त्यति गर्मीले गर्दा भएन।
हुँदैन। हजुर।
अनि त्योभन्दा अलिक माथि त्यो यो एउटा बिच पाटामा चाहिँ प्रायः जसो सबैले लगाएको छ।
यसमा यो केही सरकारी पहल, यो रुद्राक्ष खेतीमा सरकारी पहलहरू त्यस्तो भएको सुन्नु भएको छ सर कहीँ?
रुद्राक्षमा खै हाम्रोतिर चाहिँ सुनेको छैन है, अब अरूतिर भयो भने के छ।
हजुर
यहाँ जस्तो अब अलैँची खेती गर्नेलाई अनुदानहरू दिने, कफी खेतीलाई अनुदान दिने छ, दिन्छन्, वार्षिक रूपले दिने गरेको छ।
हजुर
तर यो रुद्राक्ष खेती गर्नेलाई चाहिँ अहिलेसम्म छैन। त्यो हाम्रो पालिकाको प्रदेशको बजेटमा पनि रुद्राक्ष खेती गर्नेलाई भनेर कृषि अनुदान छुट्याएको चाहिँ देखेको छैन, सुनेको पनि छैन, देखेको पनि छैन।
हजुर। सुन्नु पनि भएको छैन है सर? हजुर
अब हाम्रो पालिकाले अब करोडौँ कृषिमा लगानी गरिरहेछ, अनुदानहरू दिइरहेछ, तर यो रुद्राक्षमा चाहिँ छैन अहिलेसम्म।
हजुर। सर यो देखिएको हाम्रो सामान्य उभिएको यो रुद्राक्ष ठुलो भइसकेको छ होइन, यो कति वर्ष जति भएको होला सर? यो बोट चाहिँ यो कति वर्ष पुरानो?
यो 10 वर्ष भयो।
10 वर्ष भयो है सर। अनि यो धेरै अब यस्तो लेभलमा अब धेरै धान खेतहरू बाँझिएको अनि जङ्गल भएको अनि मकैबारीहरू हुने ठाउँहरू बाँझिएको भन्ने अब त्यो पहाड चाहिँ रित्तिएको यस्तो खालको कुराहरू छ क्या। सरले त्यस्तो बाँझिएको जग्गामा अब रुद्राक्ष खेती गरेर पनि त अब आम्दानी लिन सकिने रहेछ। केही अब यसो केही सुझावहरू छ भने उहाँलाई भन्नुहोस् न।
अब बाँझो खेत राखेर त उपलब्ध भएन। जति धान मकै लायो भने कृषकले धेरै मिहिनेत गर्नुपर्छ, तर रुद्राक्ष एकचोटि लगाइदिइराख्यो भने उसको वार्षिक आम्दानी हुने हुनाले धान खेती गर्न मकै खेती गर्न सकिएन भने पनि कमसेकम रुद्राक्ष रोपेर भए पनि आफ्नो आम्दानी बढाउन म सबै कृषकलाई चाहिँ अनुरोध गर्छु।
हजुर।
किनभने मैले पनि त्यही भएर अब धान खेती गर्दा मकै खेती गर्दा अलिकति धेरै खर्चिलो हुने तर आम्दानी कम हुने। अब यो चाहिँ एकचोटि लगानी गरिसकेपछि सधैँ आम्दानी भइरहने भएकोले गर्दा रुद्राक्ष खेतीमै बढी जोड दिएको अरूलाई पनि मेरो चाहिँ सल्लाह दिन चाहन्छु भनौँ न।
ए हजुर ए हजुर।
हुन्छ, सरलाई एकदम धन्यवाद, होइन, यो अमूल्य समयको लागि एकदमै धन्यवाद। दर्शक श्रोताहरू, हेर्नुहोला, हाम्रो बालचन्द्र सरले यो खाली जमिनहरूमा रुद्राक्ष खेती गरेर पनि मनग्गे आम्दानी लिन सकिने कुराहरू भन्नुभएको छ। र तपाईँहरूले अब यहाँ हेर्नुहोला, यो 10 वर्ष भएको यो बोट छ, यसले चाहिँ राम्रो फल दिइरहेको अवस्था छ। यसरी हाम्रा ग्रामीण क्षेत्रमा बाँझिएका जमिनहरूमा हामीले रुद्राक्ष खेती गरेर र रुद्राक्षको मुनि कफी पनि रोपेर एउटै जमिनमा दोहोरो फाइदा लिन सकिने, यो माथि रुद्राक्ष चाहिँ यसको छहारीको लागि काम गर्छ भने मुनि चाहिँ कफीलाई छहारी अनिवार्य चाहिन्छ। त्यसरी पनि खेती गर्न सकिने सम्भावनाहरू यसरी देखिन्छ। र यो हाम्रो यो आज ताप्लेजुङ जिल्लाको आठराई त्रिवेणी गाउँपालिकाको यो हाङपाङ क्षेत्रमा आएर हामीले जुन यो रुद्राक्ष खेतीको बारेमा जुन एउटा यो भिडियो सामग्री हामीले लिएर आएका छौँ र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई सबैलाई हार्दिक धन्यवाद दिँदै यस्तै खालका भिडियोहरू हामी तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ र त्यो बाचा गर्दै फेरि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद, नमस्कार।